तर यहाँ अलिकति जटिल, यहाँ जटिल आउनुमा चाहिँ मलाई मेरो आफ्नो अध्ययनमा अरू धर्ममा पनि परिवर्तनहरू आए के।
हजुर हजुर।
जस्तो हिन्दू भन्छौँ नि, त्यस बेला हिन्दू भनिन्थ्यो, भगवान बुद्धको पालामा चाहिँ वैदिक धर्म भन्थे, जस्तो ऋग्वेद होइन, ब्राह्मणहरू।
अँ, हजुर हो।
तर बुद्ध आइसकेपछि 400-500 वर्षको दौरानमा, बुद्ध पछिको 400-500 दौरानमा यस यति प्रभाव पारे कि त्यहाँ वैदिकहरू ब्राह्मणहरू पनि भिक्षु भएर यता बुद्ध धर्ममा आउन थाले।
हजुर
त्यसकारण त्यो ब्राह्मणहरूले पनि अब वेदले मात्र चाहिँ नि थाम्न नसक्ने भयो। त्यसकारण उनीहरूले पनि तपाईँको अब विचार विमर्श गर्न थाले नयाँ, अनि उपनिषद निकाले, वेदान्त।
हजुर हजुर हजुर।
उपनिषद भनेको झन्डै 117-18वटा पुस्तकहरू छ। त्यो चाहिँ बुद्धको सिद्धान्तलाई एक प्रकारको काउन्टर गर्नलाई वेद मात्रै हेऱ्यो भने त्यहाँ ईश्वर आत्मा यस्तो कुनै पनि छैन, त्यहाँ चाहिँ प्रकृतिका शक्तिहरूको पूजा गर्ने हो होइन।
ए हजुर।
पानीको लागि चाहिँ नि इन्द्रलाई पूजा गर्ने, हावाको लागि होइन यस्तो, आगोको लागि यस्तो भन्ने खालको। किन उनीहरू चाहिँ नि एउटा मरुभूमिमा एक प्रकारको भनौँ न, यो एउटा गाउँहरू अझै बनिएको थिएन। उनीहरूले त्यो यात्रामा जुन ब्राह्मणहरू होइन, यो आर्य एरिया इरान इराकतिरबाट आउँदाखेरि, मरुभूमि भएर आउँदाखेरि उनीहरूको गाई बस्तु लिएर यता इन्डिया पस्दाखेरि त्यस बेला चाहिँ उनीहरूले अब गाह्रो ठाउँमा अनि पानी पर्ने, घाम लाग्ने, आगो लाग्ने, भारी पहिरो आउने, त्यस कारण चाहिँ त्यसबाट बचोस्, बचाइदियो भनेर पुकार गर्ने एउटा प्रार्थनाको किताब हो वेदहरू भनेको।
ए
तर भारतमा यता पसेपछि उनीहरूले बुद्धको चाहिँ नि उसँग फेरि सामना गर्नु पर्यो। बुद्धको चाहिँ एकदमै साइन्टिफिक एडभान्स नलेज एउटा व्याख्या आयो।
हजुर
अब त्यसमा चाहिँ बुद्धले के भन्यो भन्दाखेरि त्यहाँ जीवन, मानिसको जीवनको जुन सिद्धान्तहरू आए, तर यता चाहिँ नि वेदमा चाहिँ भगवान बुद्धको टाइममा वेद पढ्नेहरू चाहिँ कमजोर भए। त्यसमा वैदिक ब्राह्मणहरू पनि आफ्नो वैदिक धर्म छोडेर हिन्दू धर्म भनिदिन्थ्यो, पछि मात्र भनेको, वैदिक धर्म छोडेर भिक्षुमा आए।
हजुर।
त्यस कारण भारतमा चाहिँ बुद्धिस्टको चाहिँ यति साह्रो फैलियो कि यो वैदिकहरू चाहिँ नि माइनोरिटी सानो ग्रुपमा मात्र सीमित भयो।
ओके।
तर त्यसका चाहिँ नि ब्राह्मणहरू उनीहरूले अब के गर्ने, बुद्धसँग कसरी काउन्टर गर्ने होइन, बुद्धको चाहिँ फैलिएर आयो, उनीहरूको अस्तित्वकै सवाल आयो, उनीहरू चाहिँ भूमिगत समेत भए।
अँ,
अनि वन जङ्गलमा जुन कुटी बनाएर बस्छ नि ऋषिमुनिको आश्रम भनेर, त्यो ऋषि भएर जुन जङ्गलमा बस्दाखेरि उनीहरूले चाहिँ अनि एउटा सिद्धान्त प्रतिपादन गरे, त्यो भनेको उपनिषद, त्यसलाई वेदान्त भनिन्छ।
हजुर हजुर। हो। हजुर
त्यसमा के गरे भन्दाखेरि उनीहरूले ब्रह्म सृष्टि गरे, ईश्वरको कुरा, ब्रह्म भन्ने कुरा आयो, आत्माको कुरा आयो,
हजुर हजुर। ए ब्रह्मा चाहिँ तपाईँको उपनिषदबाट मात्रै सुरुवात भएको?
मात्र आएको। ब्रह्मको व्याख्या चाहिँ उपनिषदमा पाइन्छ, आत्माको व्याख्या उपनिषदमा पाइन्छ।
हजुर।
जबकि यता बुद्धको चाहिँ के थियो भन्दाखेरि त्यहाँ ब्रह्म ईश्वर पनि छैन, आत्मा पनि छैन, अनित्य दुःख आत्मा भन्छ होइन हाम्रो सुरुको जुन चाहिँ धर्ममा।
अँ हो।
त्यो आएपछि ब्रह्म र आत्माको कुराहरू यो ब्राह्मणहरूले नयाँ खालको वेदान्तमा अथवा उपनिषदमा ल्याएपछि त्यसले फेरि अलिकति मार्केट लियो, भनौँ न मान्छेहरू एउटा दर्शन आयो कि उनीहरूमा पनि एउटा उत्कृष्ट दर्शन चाहिँ ल्यायो।
ए अँ। हजुर
त्यस कारण त्यसलाई फेरि अनि बुद्ध धर्ममा पनि अलिकति त्यसको प्रभाव पर्यो। उनीहरूले ठोस ब्रह्मा ईश्वरको कन्सेप्ट ल्यायो, आत्मा परमात्माको कन्सेप्ट ल्यायो, बुद्धिज्ममा त छैन, नयाँ भयो।
हजुर, नयाँ भयो त्यो अलिकति। अँ।
त्यस कारण उतातिर हलखल भएपछि अनि त्यसरी एउटा दार्शनिक डिबेट गर्नलाई महायानीहरूले होइन, महायानमा गएकाहरूमा धुरन्धर धुरन्धर विद्वानहरू चाहिँ चिन्तन गर्ने खाल मौलिक होइन, बुद्धकै मात्र सीमित भएन कि उनीहरू अझ अगाडि बढ्ने, त्यसमा एडभान्स भयो।
हजुर हजुर।
अनि नागार्जुनले चाहिँ नि त्यसको चाहिँ व्याख्या भगवान बुद्धले जुन प्रतीत्य समुत्पाद अथवा अनित्यको जुन सिद्धान्त छ नि, त्यसलाई अझ हिन्दूको त्यो वेदान्त अथवा त्यो उपनिषदको ल्याङ्ग्वेजसँग एक प्रकारको त्यसलाई काउन्टर गर्नलाई मेरो एनालाइसिस है यो चाहिँ।
अँ अँ अँ।
अनि नागार्जुन जस्तोले चाहिँ नि नयाँ खालको प्रतिपादन गरे। भनेपछि अब महायानमा चाहिँ के भयो भन्दाखेरि दार्शनिक कुराहरू पनि थपियो। अब थेरवादमा भगवान बुद्धले जति त्यति बेला जति भनेको त्यतिकैमा सीमित भयो।
हजुर हजुर। अँ। एकदम हो, त्यहाँ टचमच छैन होइन?
अब महायानमा चाहिँ के छ भने अझै नयाँ खालको ब्राह्मणहरूसँग पनि फेरि होइन डिबेट गर्न सक्ने त्यस्तो खालको दार्शनिक पक्ष अझै व्यापक भयो। अनि त्यहाँ धेरै प्रभाव पनि भयो, त्यो महायानको सृजना त्यसरी भयो। कसैले के छ भने यो बुद्ध धर्ममा मन चित्तको बढी छ नि, अनि चित्तमा अझ भगवान बुद्धले जति पनि त्यो अभिधम्म भनेको चित्त छ नि, त्यसलाई फेरि अझै व्यापक रूपमा जस्तो विज्ञान भनेर चित्त भन्छ, अनि चित्त मात्रै महत्त्व हो। त्यो कसरी आयो भन्दाखेरि केही समयपछि तपाईँको आठौँ शताब्दीको अन्त र नवौँ शताब्दीको सुरुमा तपाईँको अनि शङ्कराचार्य भन्ने आयो यता। अब उता वेदान्तको चाहिँ नि उसमा फेरि अर्को शङ्कराचार्य भनेपछि हिन्दूमा पनि वेद, उपनिषद अनि शङ्कर भाष्य, शङ्कराचार्यको कुरा आयो है।
ए ए अँ
यसरी तीन भागमा गयो। त्यो शङ्कराचार्य आइसकेपछि त्यति बेला चाहिँ नि यो महायान र थेरवादमा पनि भारतको इलाकामा नयाँ किसिमको फेरि त्यहाँ निकै थियो र अनि आसामतिर, बङ्गालतिर, उडिसातिर अनि सिद्धहरू निक्ले बौद्धमा पनि, जस्तो सहरपा होइन, सहरपा के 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 पाहरू चाहिँ निक्ले।
मिलारेपाको कुराहरू होला।
मिलारेपा पछि सहरपा भन्ने निक्ले होइन, सरह भन्ने हुन्छ नि, उसले चाहिँ के गर्यो भने उसले नयाँ किसिमको फेरि एउटा गीत जस्तो उसमा चाहिँ नि चरिया गीत भन्छ, गाउँ गाउँमा चाहिँ गीत गाएर त्यो पुर्याउने र अनि धेरै तान्त्रिक कुराहरू त्यसमा घुस्यो।
हजुर हजुर अँ
त्यसकारण शङ्कराचार्यको उदय र त्यही समयमा सरपाहरूको यो 84 सिद्धहरूको उदय पनि त्यही बेला भएको। तिनीहरूले कस्तो खालको बुद्धिज्म अब अगाडि बढ्यो भन्दाखेरि तान्त्रिक बुद्धिज्म, तन्त्र मन्त्र भएको चाहिँ बुद्धिज्म ल्यायो।
अँ
त्यस बेला अब महायान र थेरवाद चाहिँ नि अलिकति पुरानो जस्तो भइसकेको भारतको उसमा।
हजुर हजुर हजुर। ए
त्यस कारण चाहिँ तेस्रो चाहिँ तन्त्र मन्त्र छुटेर आएपछि बढी चाहिँ उनीहरूले आफूलाई त महायानीकै लाइनबाट आयो। थेरवादको त जे छ त्यो अहिलेसम्म चेन्ज छैन, तर महायानमा चाहिँ जुन थप्दै थप्दै नयाँ ढङ्गै आएकोमा क्लियरली चाहिँ के छ भन्दाखेरि शङ्कराचार्य भन्ने पनि तान्त्रिक हो त्यो पनि।
हजुर हजुर।
अझ हिन्दूहरूले त तान्त्रिकको मेन कुनै ओरिजिन फाउन्डरै त्यो हो भन्छ।
गुरु अध्यता। अँ
मेरो हिसाबमा चाहिँ नि शङ्कराचार्यको प्रभाव चाहिँ नि बुद्ध धर्ममा लगाएपछि वज्रयान चाहिँ निक्लिएको जस्तो मेरो चाहिँ आफ्नो अध्ययन।
ए
वज्रयान महायानको शुद्ध महायान तर्फबाट भन्दा पनि त्यस बेला तन्त्रको चाहिँ नि शङ्कराचार्यले जुन तान्त्रिक प्रभाव बढी, किनभने शङ्कराचार्य नै तन्त्रको चाहिँ मेन प्रणेता चाहिँ शङ्कराचार्य जस्तो देखिन्छ।
प्रभाव बढी भयो।
अब बुद्धिस्टहरूले हिन्दू नपढेको हुनाले यो महायानबाट वज्रयान तन्त्रयान आयो भन्छ, तर आधार हुनु पर्यो कि तन्त्रयान किन आयो।
हजुर। अँ
जस्तो महायानको चाहिँ नि किन आयो भन्दाखेरि यो उपनिषदको यो त हिन्दूमा उपनिषद डेभलप भएपछि त्यसको काउन्टरको लागि महायानको चाहिँ नि दर्शनहरू निक्ल्यो होइन।
हजुर हो।
अहिले नयाँ नयाँ जुन नव ग्रन्थ भनेर अहिले नेपालमा छ नि ठुल्ठुलो भोल्युमहरू, अब त्यस्तै चाहिँ नि वज्रयानको आउँदाखेरि यता हिन्दूमा पनि तपाईँको यो वेदान्तिस्ट वेदान्तको अन्तमा शङ्कराचार्य आयो र उसले फेरि अनि के भन्यो भन्दाखेरि शङ्कराचार्य फेरि नागार्जुनको शून्यताबाट प्रभावित होइन, बुद्धिज्मबाट, महायान बुद्धिज्मबाट प्रभावित हो।
हजुर हजुर। अँ हजुर हजुर।
ऊ पहिले महायान भिक्षु भएर अध्ययन पनि गरिसकेको रहेछ।
हजुर।
तर शङ्कराचार्यले कसो छ, उसको चाहिँ फेरि ब्राह्मणको, ऊ ब्राह्मण हो, त्यस ब्राह्मण धर्म नाश भइरहेकोमा उसलाई फेरि रिभाइभ गर्ने इन्ट्रेस्ट थियो र घुसेर चाहिँ नि बुद्धिज्ममा के रहेछ भनेर त्यो अध्ययन पनि गरेको देखिन्छ।
अँ अँ
त्यसमा उसले चाहिँ हिन्दूमा पनि फेरि कमजोरी के के छ भनेर उसले स्टडी गरेर उसले एउटा नयाँ फेरि हिन्दूको चाहिँ नि नयाँ व्याख्या दियो, वेदान्त भन्छ शङ्कराचार्यको भाष्य।
हजुर हजुर।
त्यसमा के भन्यो भन्दाखेरि जगत मिथ्या ब्रह्म सत्य, खालि ब्रह्म भनेको एउटा हाम्रो जुन आत्मा छ नि त्यो मात्र सत्य हो, त्यो चाहिँ ब्रह्म जुन ईश्वर छ। यो जगत भनेको अहिले सबै मिथ्या हो, यो सबै चाहिँ भ्रम हो।
हजुर।
त्यो नागार्जुनको जुन शून्यतामा पनि त्यस्तै त्यस्तै भाव आउँछ, शून्य केही पनि छैन, खास चाहिँ यो हेऱ्यो भने ठोसपन केही पनि छैन, जुन प्रतीत्यसमुत्पादले हेर्दाखेरि जे पनि छ त्यो एउटा कम्पाउन्डिङ भएर बनेको हो होइन।
अँ
अनि शून्यतामा खालि चित्तको कुरा मात्रै त्यहाँ पनि महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यसकारण त्यो नागार्जुनले प्रतिपादन गरेको जुन धर्म छ, महायानको अझ मूल ग्रन्थ छ, त्यसलाई चाहिँ शङ्कराचार्यले फेरि त्यसलाई परिमार्जन गरेर आफ्नो ढङ्गमा उसले गयो।
अँ ल्यायो फेरि।
तर